अभिनन्दन गर्न चाहन्छौँ सबै दर्शक महानुभावहरूलाई।
विशेष अतिथिज्यू, प्युठान नगरपालिका प्रमुखज्यू, प्युठान नगर।
कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश नम्बर 1 का मान्य सभासद हरिप्रसाद रिजालज्यू, विशेष अतिथि प्युठान नगरपालिकाका प्रमुख अर्जुन कुमार कक्षपतिज्यू, मल्लरानी गाउँपालिकाका उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, पत्रकार महासङ्घका पूर्व सभापतिज्यू।
सम्मान कार्यक्रममा यो प्रशंसा पत्रमा उल्लेख भएका चिजहरू यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। स्थानीय स्तरका कला प्रतिभालाई विकास र प्रस्फुटन गरौँ, लोप हुन लागेका कला संस्कृतिलाई संरक्षण र जगेर्ना गरौँ। माघी मेला वृहत सांस्कृतिक कार्यक्रम 2074 प्युठान नगरपालिका 1 सालगारी भलापाटा माघ 1 गते। प्रशंसा पत्र यसमा लेखिएको छ। यही मिति 2074 साल माघ 1 गते सम्पन्न माघी मेला वृहत सांस्कृतिक कार्यक्रम 2074मा तपाईँ मोहन विकज्यू गायनको भूमिका निर्वाह गरी कार्यक्रम सफल पार्नको निम्ति सहयोग गर्नुभएकोले यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष राजकुमार टराली, प्रमुख अतिथि मान्य हरि रिजालज्यू, प्रदेशसभा सदस्य नम्बर क्षेत्र नम्बर 1 का प्रदेशसभा सदस्य प्युठान नगरपालिका प्रमुख अर्जुन कुमार कक्षपतिज्यू, कार्यक्रम संयोजक टङ्क केसीज्यूको हस्ताक्षर रहेको छ। हाम्रा प्रिया भण्डारी, कलाकार प्रिया भण्डारी गायिका तथा मोडेल हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
मिनरलको पानी हजुर, हौ रानी हजुर।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्यास चढाउँदै लैदेऊला चोखो प्यार। त्यो रसिलो दाना भिरैमा क्यार्नु हो, बलिलो जोबन मुखै रसायो गाउँले मर्नु हो, बलिलो जोबन मुखै रसायो।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माघे सङ्क्रान्ति मेला यो प्युठान नगरपालिका 1 भलापाटामा मैले दुई चार शब्द राख्न पर्ने मेरो आफ्नो दायित्व पनि हो र हाम्रो यो क्षेत्र प्युठान नगरपालिका वडा नम्बर 1 यो सालघारी एउटा ऐतिहासिक पवित्र क्षेत्रकै रूपमा रहेको छ। स्वर्गद्वार महाप्रभुको एउटा तपोभूमि यो ठाउँ एउटा काखमा रहेको छ। हाम्रो मान्डवी नदी हाम्रो पछाडिबाट बगिरहनु भएको छ। हामीलाई एउटा सौन्दर्य जस्तो जङ्गलहरू यो ठाउँमा रहेको छ। यसलाई हामी प्युठान नगरपालिकाले भोलिको आफ्नो कार्य योजना भावी हाम्रो चाहिँ 5 वर्ष एउटा आवधिक योजना हामीले निर्माण गर्न लागिराखेका छौँ। छिटै तपाईँहरूको घर दैलोमा हामी आउँदैछौँ। यहाँको पर्यटन क्षेत्रलाई हामी कसरी विकास गर्न सकिन्छ र हाम्रो यो प्युठान नगरपालिकाका सबै जनताहरूको आर्थिक विकास कसरी उठाउन सकिन्छ भन्ने योजना हामी अगाडि बढाउन खोजिराखेका छौँ। त्यसमा तपाईँ हामी सबैको एउटा सहयोग भयो भने मात्रै त्यो सम्भव छ। जनताहरूको सहयोग बिना यो हाम्रा योजनाहरू पुरा हुन सक्दैन। त्यो हुनाले सबै उपस्थित हुनुभएका हाम्रा चाहिँ प्युठान नगरपालिकाका 1 देखि 10 नम्बर वडाका वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई कम्तीमा हाम्रा योजना निर्माण गर्ने बेलामा तपाईँहरूको पनि सक्रिय सहभागिता हुनु पर्यो। तब मात्रै हामी अब हाम्रो भविष्य निर्माण गर्न सकिन्छ। हामी अब आजैसम्म पनि यो अवस्थामा बस्ने कि अझै प्रगति गर्ने भन्ने विषय मुख्य विषय उठेको छ। त्यो हुनाले भोलिका आफ्नो भविष्य निर्माणको लागि पनि यहाँहरू सबैले एउटा सकारात्मक सोचका साथ यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि म राख्न चाहन्छु। आज तपाईँहरू सबै एउटा मनोरञ्जन गर्न आउनुभएको छ। यहाँ कसैको भाषण सुन्नलाई यहाँ हाम्रो चाहिँ आउनुभएको छैन। यहाँहरू मलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि म यहाँ उभिसकेपछि एउटा स्थानीय सरकार प्रमुखको हिसाबले पनि म केही दुई चार शब्द राख्नुपर्छ भन्ने मलाई लागेको छ। र एउटा प्युठान जिल्लामा अहिले धेरै जसो यो अहिले यो कार्यक्रममा पनि हाम्रो यो कार्यक्रममा पनि हाम्रो बालबालिकाहरूको उल्लेख्य उपस्थित रहेको छ। एउटा प्युठान जिल्ला भोलिको दिनहरूमा एउटा बाल विवाह मुक्त जिल्ला घोषणा गर्ने अभियानमा प्युठान लागिराखेको छ। आजको यो सन्दर्भमा प्युठान जिल्लामा अहिलेसम्म करिब 43देखि 45% बाल विवाह भइराखेको छ। त्यो बाल विवाह मुक्त गर्न सक्दैनौँ तबसम्म हाम्रो भविष्य निर्माण पनि हुन सक्दैन। हाम्रो बालबालिकाको भविष्य निर्माण गर्नको लागि हामीले यो प्युठान जिल्लाले ल्याएको अभियानमा यहाँहरू सबै सरिक भइदिनको लागि पनि म यो कार्यक्रम मार्फत विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज बाल विवाहले गर्दाखेरि हाम्रो बालबालिकाको भविष्य अन्धकार भइराखेको छ। एउटा क्षणिक मजाको कारणले हाम्रो बालबालिकाको भविष्य एकदम कमजोर बन्दै गइराखेको छ। हाम्रो अहिलेसम्म दुईवटा बाल यो विवाह मुक्त वडा घोषणा भइसकेको छ। अब हामी केही मुक्त वडा घोषणा गर्दैछौँ। घोषणा गर्ने अभियानमा विभिन्न कार्यक्रमहरूमा यहाँ हाम्रो भविष्य निर्माण गर्नुको लागि यहाँहरूले चाहिँ महत्त्वपूर्ण समय दिनुहुनेछ भन्ने पनि म यहाँहरूसम्म चाहिँ आग्रह गर्न चाहन्छु। र मैले धेरै कुरा नगरेर आजको यो माघी सङ्क्रान्ति मेलाहरू यहाँ प्युठान जिल्लामा हाम्रो सामु आउनुभएको छ। म सबै कलाकार साथीहरू, राष्ट्रिय कलाकार साथीहरू, स्थानीय कलाकार साथीहरू सबैलाई प्युठान नगरपालिका र प्युठान नगरवासीकै तर्फबाट म सबैलाई हार्दिक हार्दिक धन्यवाद एवं स्वागत गर्दै मेरो स्वागतका दुई शब्द यही अन्त्य गर्दै, शुभकामनाका दुई शब्द यही अन्त्य गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
मिठो गहकिलो मन्तव्य राखिदिनका लागि प्रमुख अतिथिको आसनबाट।
ज्यू, यो रमाइलो सांस्कृतिक मेलाका सभाध्यक्षज्यू, प्युठान नगरपालिकाका प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, साथीहरू, यहाँ उपस्थित हामी प्युठानीहरूलाई कला र गलाका साथ रमाइलो कला प्रदर्शन गर्न आउनुभएका अतिथि, केन्द्रीय कलाकार मित्रहरू, यो सभालाई सुव्यवस्थित गर्ने सुरक्षाकर्मी साथीहरू।
अहिले है खिच्नु पर्यो नि।
तडपिन्छ, तर मेरो छाती केवल नेपालको लागि धड्किन्छ। अब माइक पाइहालेँ है। सुरुवातमा म एउटा राष्ट्रिय गीत गाउँछु। मान्यजनहरू हुनुहुन्छ यहाँ एकदम, अब यो गाउँले यो सबै ठाउँले भाइट राखे मानेको मान्छे सबै मभन्दा पनि अग्रज विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँसम्म यो प्युठानमा एउटा पाइलो देख्ने वातावरण मिलाइदिनु भयो आदरणीय दाजु राजकुमार तराईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन दिन इन्डियाले नेपाललाई नाका लागेको थियो, थाहा छ कि थाहा छैन? जुन दिन इन्डियाले नेपाललाई नाका लागेको थियो त्यो दिन बनाएको गीत थियो, पूर्वबाट उठ या पश्चिमबाट उठ, उत्तरबाट उठ या दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वर कि त पार। हामी नेपालीहरू परियाको खण्डमा ज्यान पनि दिन सक्छौँ, परियाको झन्डामा ज्यान लिन पनि सक्छौँ। खुनकै होली खेलाउला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिप लेख्ने हाम्रा यो काला पानी, हाम्रा यो मान्नु हुनार, उठ वीर गोर्खाली कि त वार कि त पार। अहिले ल ओके, वीर गोर्खाली लेखेको छ है ट्र्याक भेट्नुभयो। दुर्गेश टिटी लेखेको छ होला, टिटी भित्र जानुहोस् त्यसपछि होइन, टिटीलाई वीर गोर्खाली। हजुर सर्पनि मरोस् लाठी नबाच्यो सोच्यो थियो, दुर्गेश कहिले डाउन नहुने ब्याट्री हो, हरेक गीत सुपर हिट जहिले नि माथि हो, तिन पानी नि हिट हुन्छ कसो साथी हो। एक हातमा चुरोट हुन्छ अर्को हातमा प्याक, आइलाग्नेलाई जाइ लाग्छु कहिले हुन्न ब्याक, जहाँ गए नि हरेक ठाउँमा मेरै मात्र चर्चा, अरे भाइ 2-4 लाख त कपडा टकटकाए नि झर्छ। ओके अहिले वीर गोर्खाली, वीर गोर्खाली लेखेको छ, सुरुबाट लगाइदियो है यो राष्ट्रभक्त गीत, त्यसपछि म फेरि आउनेछु ब्याकमा है। उठ वीर गोर्खाली कि त वार कि त पार। सबैले हात माथि। पूर्वबाट उठ, पश्चिमबाट उठ, पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको लगनले रङ्ग हुन खुकुरीको धार, उठ वीर गोर्खाली कि त पार कि त पार, वीर गोर्खाली कि त पार कि त पार, उठ वीर गोर्खाली कि त पार कि त पार। सबैले हात माथि, come on, come on, come on, सबै सबै। आज मैले प्युठानमा राम्रै केटी देखेँ, त्यो केटीको नाम ठेगाना मेरो दिलमा लेखेँ। बाउले मलाई सोधे, घरिघरि नभएर घुम्न लान।
लास्टमा रामराज।
ओके, किरण गेस लास्ट हो है। अब ओके, लास्ट ओके, हामी यसमा के गर्छौँ? के?
ओके, जीवनसँगै कमाउन मन लाग्छ, मृत्युसँगै रमाउन मन लाग्छ। बागलुङको मान्छे प्युठान झर्दै गरौँला, एकछिन नाच्दा नाच्दै एकछिन हाँस्दा हाँस्दै आजको दिन गयो, बाँच्दै गयो नाच्दै गरौँला। ओके, एकछिन म एकछिनमा आउँछु, एकछिनमा आउँछु ल। ओके, thank you.
धेरै धेरै धन्यवाद युवा पुस्ताका धुकधुकी दुर्गेश थापा। तपाईँहरू अझै नजानुहोस् है, स्वर्गद्वारी सार्वजनिक यातायात व्यवसाय समितिले थुप्रै
देखाउने बेला भएको छ। रविना सिंह टाली अबको एउटा धमाकेदार नृत्यको लागि अगाडि मञ्चमा उपस्थित हुनको लागि अनुरोध गर्दछु।
त्यो ट्र्याक लगाइदिनु होला, ट्र्याक प्लिज। सबैले प्लिज रमाइलो गर्नुपर्छ सबैजनाले ल है। एउटा केटा चाहिँ आउनुभयो। Thank you.
म भनेको वरिष्ठ मान्छे हो। विशेष रूपमा देश र जनताको लागि प्रधानमन्त्री भएको थिएँ म। त्यति बेला मलाई केही गर्न दिएनन् मान्छेहरूले। अब त केही देलान् कि भनेको आश गरेछु। के भन्न चाहन्छु भने यो भलापाटावासीहरूलाई, सरी, यो भलापाटाको यो बाटोहरू छ विशेष रूपमा भन्दाखेरि अहिलेको जुन यहाँको नगर प्रमुख हुनुहुन्छ नि, तिनीहरूलाई चाहिँ यो केही पिच बाटो अबको 5 वर्षभित्र पिच बाटो गराउनको लागि म प्रस्ताव ल्याउन चाहन्छु। किन भन्दाखेरि अब आउँदा मैले जो गाडीभित्र बसेको थिएँ धुलै धुलो, जुत्ता धुलै धुलो, गाडीभित्र पनि जुत्ता धुलै धुलो भन्दाखेरि आफै बुझ्नुहोस् कस्तो होला निश्चित रूपमा। अब मैले अन्तिममा के भन्न चाहन्छु भने मेरो आँखा झिम्काउने प्रचलन छ, महिला साथीहरूले अन्यथा नलिनुलाई।
मेरो आँखा चिम्कनु पर्छ लाग्छ है महिला साथीले, अन्यथा
कान्छी कान्छी कान्छीको हित बोलन, मनको कुरा खोलन, म मदन घन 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 कौला।
भर्खरै बजारमा गीतहरू आइराखेका छन्। जानु मैया, त्यसै गरी।